गएनौ? स्टार्ट भयो ग्याङ ग्याङ। गाइस, म चाहिँ बल्ल बिहानको काम सक्यो हो। यति बेसी हतार हुन्छ कि बिहान चाहिँ। आमा हिजोदेखि नै बिमारी हुनुहुन्छ भन्नुहुँदै थियो। हिजो पनि डाक्टर देखाउनु जाउँ भनेको मान्नु भएन, मुटु हल्लिएको जस्तो हुँदैछ भन्नुहुँदै थियो। सो म आमालाई पनि हेरेर आउँछु, कस्तो हुँदो रहेछ हुँदो रहेछ, बा डाक्टर देखाउनु लानुपर्छ कि है। अनि दुध पनि ल्याएको छैन, म दुध पनि लिएर आउँछु। टाइम पनि हुँदैन हौ थ्रेडिङ गर्ने, अलि यसो पार्लर जाउँ भन्छु, त्यो पनि भ्याउनु छैन हौ। अलिकति कलर गरौँ भनेको। सुतिरहेको छौ कि क्या हो? हस्पिटल गएनौ? किन?
सोमबार।
जहिले सुति बसेको आएको हुन्छ हौ तिमी त। के भन्ने डक्टरले चाहिँ?
सोमबार आउनु भन्दैछ।
सोमबार एडमिट हो?
आइतबार।
आइतबार एडमिट? सोमबार चाहिँ किन बोलाएको अन्त?
सोमबार सिजर।
ए, सोमबार सिजर। के भयो, बिसन्चो भएको? उठिदिएको अन्त?
छोरी छोरी भयो भने चाहिँ लगाइदिनुपर्छ। एउटा छोरी एउटा छोरा भयो भने चाहिँ। यो चाहिँ नेपालबाट ल्याइदिएको। यो चाहिँ के भन्छ यसलाई?
दौरा सुरुवाल।
यहाँ माथिकोलाई चौबन्दी भन्छ, भोटो, टोपी, सुरुवाल।
नानीहरूको लागि लुगाहरू पनि सबै रेडी भइसक्यो है। ब्ल्याङ्केटहरूदेखि लिएर सबै हस्पिटलको लागि सबै रेडी भइसक्यो। मन्डे त बेबी हुन्छ। आमा चाहिँ कम्ती खुसी हुनुहुँदैन हो। सबै लुगाहरू ल्याइदिनु भएछ, हेर्नु नि, कस्तो राम्रो आमाले ल्याइदिनु भएको। कति क्युट है।
बोजूले ल्याइदिनु।
आमाले? के गरेको तिमी चाहिँ?
मजाले परेला पो खायो।
परेला उखालेको? म पनि यहाँ पार्लर जानु भएको छैन, हेर्नु कुर्सी जस्तो भइरहेको छु हो। ए, बिमारी हेर्नु आएको त बिमारी त अन्त तगडा भएछ नि त। के हो?
मेहेन्दी लगाएर बसिरहनु भएको छ।
ए, मेहेन्दी सेन्दी लगाएर नुहाइधुवाइ गरेर डाक्टर देख्नु नजाने? किन?
आज त धेरै राम्रो भएको छ।
कहाँ त्यस्तो भनेर कहाँ हुन्छ अब, भरे अचानक केही भयो भने। हिँड्नु नि, जाउँ।
हिजो उयो नदीबाट जात्रा हुन्छ, के गर्नु?
हस्पिटलमै भेट्छ त अन्त डाक्टर।
इको हेरेर इको गरेर आउनु।
ल हेर त।
यत्रो मान्छेले गालै त्यत्रो उयो नरिवल पानी हल्लाउँदै भनेर यता गरेको।
ल हेर्नुहोस् है, यहाँ चाहिँ म्याङ्गो ल्याइदिनु भएछ हो।
के अरे यसलाई? धाप अरे।
अम्बो, यो सबै अनिताकै लागि हो? फाइदा रहेछ त हौ अन्त। ज्वाइँले चाहिँ बहिनीलाई यति बेसी केयर गर्नुहुन्छ कि यस्तो हस्बेन्ड पाउनु चाहिँ भाग्यमा लेखेकै हुनुपर्ने रहेछ गाइस। आमा, खानासाना खाएर नुहाइधुवाइ गरेर नि छिटो छिटो गरिराख्नुहोस् ल, भोलि चाहिँ टाइममै जानुपर्छ ल।
ओके।
गएको ल, म ड्युटी गएको।
ड्युटी गएको।
अब ड्युटी जानुपर्छ नि।
ए हो।
आन्टी, बिस्तारै जानुहोस् ल। गाइस, म चाहिँ घर आइपुगेँ हो। र कति बज्यो? 8 बजिसकेछ, ढिलो हुने रहेछ। अब छिटो छिटो गरेर म ड्युटी जान्छु। ड्युटीबाट आएर चाहिँ मेरो बिँ रोप्नु बितिरहेको छ नि त। पानी परेको परेकै गरेर बिँ रोप्नु पाएको छैन हो, बितिरहेको छ, बिरुवा पुरा हुर्किरहेको छ हो। अब चाहिँ म आज चाहिँ ड्युटीबाट आएर चाहिँ बिँ रोप्छु र अलिकति आज टेरेस गार्डनिङको काम गरौँ है। स्टार्ट भयो ग्याङ ग्याङ। ग्याङ ग्याङ स्टार्ट भएको हो। यहाँ हेर त के छ, उठ न, के भएको त्यस्तो? म घरमा आइपुग्दा त अर्चित अघि स्कुलबाट आएर रेस्ट गरिरहेको रहेछ। खुट्टा पनि धोयो के हो भने डाइरेक्ट आएर ब्ल्याङ्केटमा बसे जस्तो छ त। के हो? खै यहाँ ल्याऊ। एउटा मात्रै तिम्रो, एउटा मात्रै तिम्रो, दुइटा ल्याऊ यता। अबै हो नि हो, त्यो चाहिँ खेलेको खेलेकै फोनै। ए, हेर्नु, नहाँसेको नि, नहाँसेको अन्त। गाइस, म चाहिँ ड्युटीबाट आउने बित्तिकै फेरि यहाँ स्टार्ट भइगयो है। अर्चित र अनिस चाहिँ मोमो खाने अरे हो, फ्राइड मोमो खाने भनेर रेडी गर्दैछु। अब अर्चितलाई छिटो छिटो खाजा दिएर ट्युसन पठाइहाल्छु।
अनि 2 घन्टा चाहिँ टाइम हुन्छ, अलिकति फ्री हुन्छु नि त। चाहिँ के को भने नि, क्याबेजको। कस्तो छ? तातो भयो?
टेस्टी।
टेस्टी मात्रै?
मिडियम।
ल, छिटो छिटो खाएर ट्युसन जाउँ ल। अब हामी चाहिँ बनाएर खान्छौँ बिस्तारै। अनिस चाहिँ भिडियोमा आउनु मान्दैन नि त। अब म छिटो छिटो गरेर बिउ रोपिहाल्छु, किनकि बहिनीको इडिडी चाहिँ मन्डे छ। 20 तारिक है। वान विक जस्तो त म इन्गेज भइहाल्छु। फेरि यो मेरो बिउहरू चाहिँ हुर्केर जाने रहेछ है। र भिडियो चाहिँ मैले तपाईँहरूलाई डिटेलमा देखाउन सकिनँ, किनकि भिडियो लामो भएकोले गर्दा है। टेरेस गार्डनिङ भनेर म नेक्स्ट भिडियो बनाउँछु, तपाईँहरूलाई त्यहाँ देखाउने छु म कसरी गार्डनिङको काम गर्छु है। र त्यसमा सबै तपाईँहरूलाई देखाउने छु। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आजलाई यति नै। Thank you for watching.